येशू मसीहको नाममा आज बुधबारको दिन म सधैँ त घरमा बसेर महिमा गर्थेँ, आज परमेश्वरले डोराउनु भएको छ मलाई। सर्वशक्तिमान परम आत्मा ईश्वर हजुरलाई करोड करोडको धन्यवाद गर्छु म नासरतका येशू मसीहको नाममा। र त्यसै गरी धन्यवाद गर्छु म यस चौन्नै राष्ट्रमा सच्चाइको बिरुवा रोपेर सत्यताको ईश्वर हुनुहुन्छ है भनेर हामीलाई चिनाउनु हुने सम्पूर्ण अग्रज अगुवाहरूलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु हाम्रा पोखरामा हुनुहुने हाम्रो प्रकाश सर, सुशीला म्यामको सम्पूर्ण फ्यामिलीमा एकै मुष्टमा सुसम्मान तथा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। किनभने उहाँले नै हाम्रो सत्यताको ईश्वर चिनाउनाले आज हामीले नयाँ जीवन पाएर यसरी रमाएर हिँड्न पाएका छौँ। उहाँलाई फेरि पनि करोड करोडको धन्यवाद साथै नमन भन्न चाहन्छु। र त्यसै गरी यस काठमाडौँको मुटुमा सच्चाइको बिरुवा ल्याएर रोप्नुहुने हाम्रो सन्तोषी म्याम, रविन्द्र सर र उहाँको सम्पूर्ण होल फ्यामिलीमा नै एक मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस हाम्रो यो मैती एरियाको सम्पूर्णलाई एकजुट पारेर आफूले कष्ट र दुःख भोगेर Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir, Kalpana म्यामले यस सम्पूर्ण ल्याएर सच्चाइ ल्याएर हामीलाई सजिलो पारिदिनु भएको छ। उहाँहरूलाई पनि एकदम एकदम हृदयदेखि नै धन्यवाद साथै नमन भन्न चाहन्छु। उहाँले गर्दा आज हामी कति कति कहाँ पुग्न पर्थ्यो थाहा हुन्थेन हामीलाई। उहाँहरूले नै अहिले यो यत्रो जनहरू यस्तो साँघुरो भवनमा पनि यति साँघुरो गरी हामीलाई यति सजिलो महिमा दिनुभएको छ। यसमा पनि उहाँलाई अझै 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 मुरी मुरी धन्यवाद साथै नमन भन्न चाहन्छु। र त्यसै गरी यस अनलाइनमा आबद्ध भएर महिमा गरिरहनु हुने र यहाँ ईश्वरका जनहरू सम्पूर्ण यहाँ पाउनुभएको सबैलाई फेरि पनि नमन भन्न चाहन्छु। र सम्पूर्ण लिडर जनहरू सर म्यामहरूमा पनि एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। त मैले ईश्वर चिने मेरो बाबुभन्दा पनि अझ म आफै, मेरो बाबु त बाबुकै कारणले ईश्वर चिनेको, तर आफूलाई विश्वास नभएको, दुष्टले आउन नदिएको। र मेरो बाबु जो अशक्त थियो, थला एकदम ओछ्यानको ओछ्यानमा थियो, सबैले देख्नुभएको छ, तर नयाँ जनहरू पनि हुनुहोला, थाहा छैन उहाँहरूलाई। जन्मँदै अशक्त भनौँ, ओछ्यानको ओछ्यान एकदम लुलो लङ्गडो, उठ्न नसक्ने थियो। कति ठाउँमा कहाँ गइयो, कति गरियो, कति थेरापी गरियो, कति हस्पिटल लगियो, कति गर्दा पनि केही सुधार आएन। अरू ठाउँमा आशा मात्रै थियो। तर एकचोटि म वरिष्ठ डाक्टर छन् भनेर चाबेल मेडिकेयर हस्पिटलमा गएको, उहाँ डाक्टरद्वारा उहाँको मुखद्वारा दुष्ट बोल्यो अथवा के ईश्वरलाई नै थाहा छ, ईश्वरको योजना। उहाँले भन्नुभयो कि तपाईँको बच्चा अब हुँदैन, तपाईँ पिर नगर्नु, अब यसरी जताततै लगेर खर्च नगर्नु, तपाईँ जानु, ईश्वरको भरोसा गर्नु, घरै बस्नुभन्दा रुँदै रुँदै बच्चा लिएर फर्केको। त्यसपछि त्यसैको लगत्तै एक वर्षभित्रमै हामीलाई ईश्वर पिताले चुन्नुभयो। त्यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद, करोड करोडको धन्यवाद भन्न चाहन्छु। र मलाई ईश्वर यहाँ महिमा छ जाऊ भनेर मलाई शुभको समाचार सुनाउनु भयो मेरै साथी रिता श्रेष्ठ प्रधानले। उहाँलाई पनि जहाँ जुनसुकै अवस्थामा रहे तापनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो हाम्रै अगुवा म्याम हेमा म्यामले मलाई चङ्गाइ गरिदिनु भयो र ग्रहण गरिदिनु भयो मलाई कश्मिरा मरासैन म्यामले। उहाँहरू जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि उहाँलाई नमन साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। तर मलाई हेमा म्याम र कश्मिरा म्यामले एकदम विश्वास हुने गरी पहिलो दिनमै मैले धेरै विश्वास बढाएको थिएँ। म्यामको 3 फुट 3 हात 3 ठाउँमा भाँचिएको एउटा रुमाल बाँधेको भरमा यसरी सन्चो भयो भन्नुभएको थियो। उहाँको गवाई एकदम मनमा छोएको थियो। र कश्मिरा मेरो मरासनी म्यामले माग्न जान्नुपर्छ, माग्ने भनेर आज भर्खरै मलाई अहिले भर्खर काठमाडौँमा 5 तलाको घर चाहियो र 5 आना जग्गा चाहियो भनेर त ईश्वरमा कसरी सम्भव छ र हामीले माग्न जान्नुपर्छ भन्नुभएको थियो। त्यो वचन मनमा लागिरहन्छ, सम्झिरहन्छु, त्यसैमा विश्वास बढेको थियो। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। त म यस महिमामा मेरो बाबु र मेरो श्रीमान 15 महिना अगाडि जुट्नु भएको थियो।
मैले बाबुकै लागि जानुहोस्, यस्तो यस्तो ठाउँ छ अरे, मलाई त विश्वास लाग्दैन, हजुरलाई विश्वास लाग्छ होला, हजुर विश्वास गर्ने मान्छेले गऱ्यो भने राम्रो होला, लिएर जानु भनेर मैले 15 महिना अगाडि पठाएको थिएँ। तर मलाई दुष्टले दबाएरै राखेको थियो। म 15 महिनासम्म बाबुको जति सुधार आए पनि मैले होइन, आफ्नो उमेर बढ्दै गयो, त्यो हुँदै गयो, विकास हुँदै गयो, त्यही भएर हो त्यहाँ लगेर होइन होला, यस्तो बोलीको घरमा हुन्छ र भनेर म आफैले भन्थेँ। यसमा अहिले परमेश्वर पितालाई मैले क्षमा माग्न चाहन्छु। त आज म यस सच्चाइको देखेर नै मेरो बाबु तयार भयो। त्यसपछि म आफूलाई शिरदेखि पैतालासम्म म पीडित रोगै रोग थियो, किनभने बच्चा सानो बच्चाले त्यो त्यस्तो हुँदाखेरि उसलाई बोक्दै हिँड्दै बोक्दै हिँड्दा पहिला श्रीमान जागिरमा हुनुहुन्थ्यो, पसल थियो, बच्चा जता पनि कहिले बोकेर थेरापीमा लान्छु, कहिले सेराजेम मेसिन आएको वसुन्धरा सेक्न लाने भनेर चक्रपथ लान्छु। 90 दिन त्यहाँ पुऱ्याएँ, 6 महिना बालुवाटार लगेर एक थेरापी गराएँ। कति कुल पूजा भन्छन् घरमा बोकेर पहाड लान्छु, कति नाग पूजा भन्छन् घरि कता घरि कता गर्दा गर्दै जिन्दगीमा हरेस खाएर अब त भो अहिले नै सिद्धिए बरु आनन्द हुन्थ्यो जस्तो लाग्थ्यो। त्यसरी थाकेर बसेको बेलामा मलाई ईश्वरले चुन्नुभयो र लास्ट स्टेजमा म मेरै पछि म आफू चुन्नुको कारण म लास्ट स्टेजमा पुगेको थिएँ। मलाई पाइल्सले लास्ट स्टेजमा पुऱ्यायो। मेरो पैताला पोल्ने समस्या थियो, घुँडा दुख्ने समस्या थियो, हातखुट्टा झमझमाउने समस्या थियो, टाउको दुख्ने समस्या थियो, ग्यास्ट्रिक अल्सरको समस्या थियो, ढाड दुख्ने समस्या थियो। यति समस्या भएर अनि लास्ट स्टेज पुगेपछि मलाई परमेश्वरले चुन्नुभयो र म 15 महिनापछि सच्चाइमा टेक्न थिएँ। र आज मलाई टेक्दैको दिनमा मलाई एकदम विश्वास बढ्यो, किनभने हिजो हाम्रो पिता पुर्खाका मुखबाट पनि हाम्रा परमेश्वर पिता बोल्नुहुन्थ्यो। हामीले एउटा मोही पारेर चढाउँदा पनि परमेश्वर पिता भनेर नौनी चढाइन्थ्यो, दुध तताएर दुध तताउँदा पनि हे ईश्वर परमेश्वर भनेर हजुरको लागि चढाइन्थ्यो। तर हामीलाई दुष्टले दबाएको थियो, महिमा गर्न दिएको थिएन। परमेश्वर यस्तो सत्य हुनुहुन्छ भनेर हामीले चिनेका थिएनौँ, जानेका थिएनौँ। यी शब्द हेर्दै आयो, बुझ्दै आयो, झ्याप्प विश्वास लाग्यो। जे पूजा भनेर संसारिकमा जे भने पनि हामीले पूजा गर्दा त परमेश्वर भनेर चढाइन्थ्यो जे पनि। त्यो अहिले लाग्छ कि हामीलाई दुष्टले दबाएर हामीले परमेश्वरको महिमा गर्न नपाएको। अबको राज्य परमेश्वरकै हुनेछ, किनभने अब यसरी नै हो। आज 10 वर्षमा सुशीला म्यामले पोखरामा ल्याएको 10 वर्षमा त यति 92 90 1 करोड जनता पुगिसक्नुभयो भने अबका 10 वर्षमा त यो राज्य पुरै परमेश्वरको राज्य हो। अब राज्य कसैको पनि छैन यहाँ। त्यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त मेरो पुरानै गवाई थिए, नयाँ गवाई मलाई किन ननिस्केको होला, मैले गवाई भन्न मन लाग्छ भन्थेँ सधैँ सधैँ। तर अस्ति मेरो कोरोनाको मैले त्यो गवाई अस्ति पनि भने अनलाइनबाटै, मेरो कोरोना भएर मेरो ज्वाइँ बहिनी ज्वाइँ उहाँ त जुट्नु भएको छैन, कोरोना भएको लक्षण केही छैन, बस्नु भएको छ, बस्नु भएको छ, 27 दिनसम्म हस्पिटल बस्नुभयो। अनि 27 दिनको दिन बिहान मेरो बहिनीले रुँदै, हेर्नु न दिदी के भएको होला यस्तो, यो रिपोर्ट केही पनि हुन्न, जहिले पनि पोजिटिभ आउँछ, जहिले पोजिटिभ आउँछ भन्नुभयो। अनि 27 दिनको दिन बेलुका मैले घुँडा टेकेर मागेँ, भोलि बिहान यो पोजिटिभ आउनुपर्छ पिता, उहाँलाई केही पनि होइन भनेर घर जा भनेर पठाउनुपर्छ भनेको त्यस्तै भयो। भोलिपल्ट 28 दिनको दिन बिहान उहाँ कोठामा आएर मलाई फोन गर्नुभयो, म त निस्केँ, मलाई त पोजिटिभ आयो भन्नुभयो। त्यसमा पनि धन्यवाद दिएँ पितालाई। जस्तै हुन्थ्यो त्यस्तै हुन्थ्यो हुँदा मेरै कोठा मेरो एउटा नानी जो राधा पटेला भन्ने, उनी रुकुम रोल्पा दाङ घोराई सबै हस्पिटलले फ्याँकेर नर्विकमा पठाएको थियो। नर्विकमा पनि उनलाई उपचार नभएर 4 लाख रुपियाँ ऋण लागेर हस्पिटलले निकालेको थियो। ती नानीलाई बस पार्कमा ल्याएर गेस्ट हाउसमा राखिएको थियो। घरमा रोग सर्छ भनेर यहाँ दाइ बाबुजीले आउनु दिनुभएको थिएन। अनि उनी एक दिन घुम्दै फिर्दै कोठामा आइन्। कोठामा देख्ने बित्तिकै उहाँ सरले देख्नुभयो र ओहो यिनलाई त सच्चाइमा जुटाउनु पाए राम्रो हुन्थ्यो होला भन्नुभयो। हुन्छ नि त, जानु सरजीलाई भेटाउनु भनेको सरजी त्यति बेला उता हुनुहुन्थ्यो, धरान जानुभएको थियो, आउँदै हुनुहुन्थ्यो। अनि त्यही दिनमा उहाँले अलिअलि चङ्गाइ गर्ने, पानी फुक्ने, खाउने अर्ने अरेर तिनलाई 9 बजीसम्म यहीँ कोठामा राखेर अलिअलि गरेको। त्यति बेलै उनले सेतो पिसाब फेरिन्। उसको पेट उठेर यत्रो थियो, आँखाहरू पहेँला पहेँला सबै बाहिर निस्केको थियो, जन्डिस सेतो जन्डिस कालो जन्डिसले खाइसकेको थियो, हेपाटाइटिस ओ पोजिटिभले उनलाई खाइसकेको थियो, उनलाई फ्याँकिएको थियो हस्पिटलले। त्यस्तो नानी पनि तयार भएर अहिले पुरा तयारी भइसकिन्। त्यहाँबाट झन् हामीलाई विश्वास बढ्यो, झन् विश्वास बढ्यो, नयाँ गवाई त्यही हुँदै गयो। हिजो म फेरि एउटा सानो बेसारहरू काटेर माथि कौसीमा सुकाउन गएको त्यो सुकाएँ। सुकाएर हाम्रो 12 बजे 3 बजे हामीले घरमा प्रार्थना गर्छौँ। अनि 11:45 बजेदेखि त हामी भजन गाउँथ्यौँ। हिजो उहाँ बाहिर जानुभएको, आउन अलिक ढिला गर्नुभयो।
आउने बेला भयो भनेर 11:45 बजे म बेसार सुकाएर आइहाल्छु र अनि महिमा प्रार्थना गरौँला, भजन गाउँला भनेर माथि गएको। भुइँ त्यो बेसार सुकाएँ, कौसीमा यसो टेकेँ, टेक्दा कौसीको त्यो भर्याङमा त मेरो खुट्टा कसरी अड्काइदियो दुष्टले। यो खुट्टा यहाँ यो औँलामा यति लाछिएर हड्डीसम्म कोतारिया, यहाँ फर्किया, यहाँ पनि घाउ भए, यहाँ यसरी खाल्टो पर्यो, यहाँ खाल्टो पर्यो, यो घुँडा चल्दै नचल्ने यहाँबाट खुस्क्यो। म संसारिकमा हुन्थेँ भने यो हिजो आज म हस्पिटलमा भर्ना, बेडमा भर्ना भएर बस्थेँ। यो खुट्टा सुनिएर यत्रो भइहाल्यो। अनि मैले त्यस्तो हुने बित्तिकै पिता मलाई दुष्टले लडायो भने, अनि मैले ठ्याक्कै हेमा म्यामको 3 ठाउँमा हात भाँचिएको मैले सम्झेँ, मेरो खुट्टा भाँचिएकै रहेछ भने पनि पिता हेमा म्यामको त एउटा रुमाल बाँधेर ठिक भयो भने यो खुट्टा पनि हुनैपर्छ भनेको नसा यति यति उठ्यो। अनि त्यहीँ बसेर अन्य भाषा गरेँ, गर्दा गर्दै गर्दा गर्दै नसा पनि बस्यो, खुट्टा ठिक नहुने जस्तो भयो। अनि खर्लाङ खर्लाङ गर्दा कोठामा आएँ, तल आएँ। तल आएपछि उहाँ आउनुभयो, अनि महिमा गऱ्यौँ, प्रार्थना गऱ्यौँ। गरेपछि जति पछि भयो त्यति करकरी लुछेर यो खुट्टा चलाउनै भएन, चलाउनै भएन। अनि म रुनी कराउने गरेँ, भयो मलाई एउटा नदुख्ने औषधि खान दिनु, जानु न औषधि ल्याइदिनु भने यस्तो लुछ्या छ। अनि होइन तिमीले क्षमा माग अनि हक उठाऊ अनि अन्य भाषा गरिराख त सन्चो हुन्छ भन्नुभयो। के को आफू खट्न नसक्ने उहाँले खुट्टा समातिदिनु भयो, चङ्गाइदिनु भयो। अनि हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै कम हुँदै कम हुँदै कि त यो खुट्टा भाँचिएकै रहेछ भने पनि ठिक छ। उहाँ हेमा म्यामको हात त्यसरी भाँचिएर त ठिक भयो, यो खुट्टा पनि हुन्छ, म त अब हस्पिटल जान्न, यो नदुख्ने औषधि पनि खान्न भनेर अनि हक उठाएँ। एकदम मनदेखि प्रार्थना गर्दै अन्य भाषा गरेँ। अनि सुशीला म्यामको गवाई पनि मलाई मनमा थियो। उहाँ एउटा मैनबत्ती किन्न जाँदा महिमा चलाएको एक वर्षमा उहाँ लडेर गिर्र परेर तल पुग्नुभयो। उहाँको जिउभरि कता कता लाग्यो, जिउ सुनियो। अनि उहाँलाई म महिमा गर्ने मान्छेलाई त यस्तो भएपछि ईश्वर त्यही रहन्छन्, म त छोडिदिन्छु जस्तो भयो। अनि फेरि उहाँले आफै फेरि एक घन्टापछि होइन म त ईश्वरको महिमा भएर अगुवा भइसकेको मान्छे हो, मैले यसो गर्न हुन्न भनेर रातभरि उहाँले प्रार्थना गर्दा उहाँको सुनिएको जिउ सिउ सबै बिहान तयार भयो भन्ने यो वचन मैले पहिले उहाँको गवाई सुनेको मनमा लिइराखेको, त्यही गवाईले मलाई दबाई भयो, मेरो खुट्टा तयारी भयो। अनि बेलुका एक घन्टा अन्य भाषा यही अनलाइनमा अन्य भाषा गऱ्यौँ। अन्य भाषा गरेपछि दुख्न नि छोड्यो, उठेर खाटबाट ओर्लेर तल हिँड्न भयो। बिहान उठ्दा मेरो खुट्टा तयारी भयो।